नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र कुराकानी गर्ने गर्दछौँ। 2082-83 को बजेट सार्वजनिक भयो र त्यो बजेटमा धेरै व्यवसायीहरू उत्साहित देखिए, व्यवसायी मैत्री बजेट आयो भनेर। तर सुनचाँदी व्यवसायीहरूको चाहिँ असन्तुष्टि रहेको छ। सुनचाँदी व्यवसायीहरूले विलासिताको कर हटाउनु पर्ने माग गर्दै जुन बजेटमा आएको थियो 2% व्यवसाय जुन सुनचाँदी व्यवसायीहरूलाई विलासिताको कर जुन लगाइएको थियो बजेट मार्फत त्यसको चाहिँ हटाउनु पर्ने माग गर्दै असन्तुष्टि व्यक्त गर्दै यति बेला सुनचाँदी व्यवसायीहरू आन्दोलनरत छन् र व्यवसाय नै बन्द गरेर सडकमा आएका छन्। आज हामी विशेष गरेर यही विषयमा चर्चा गर्नेछौँ र अन्य सुनचाँदी व्यवसायका समस्याहरूका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ विपेन्द्र रामो दामो विपिन। स्वागत छ सर यहाँलाई।
नमस्कार, एकदम सन्चै छु।
आराम हुनुहुन्छ सर? आन्दोलन गरेर थाक्नु भएको छ?
होइन, यो थकाइलाई चाहिँ मैले के लिएको छु भन्दाखेरि यो हाम्रो भावलीको भावी सन्ततिहरूले गर्ने व्यवसायको रेखाङ्कन हो भन्ने चाहिँ हामीले बुझेका छौँ। हेर्नुहोस्, अब हाम्रो व्यवसाय गर कि मरको अवस्थामा छ। यो पेसा 82-83 को बजेट विधेयक मार्फतबाट जुन अहिले विलासिता र भ्याट भनेर जुन आयो, त्यसले अब यो पेसा सञ्चालन गर्न सक्ने परिस्थिति नभएको कारणले आज हामी सङ्घर्षमा छौँ। होइन, यहाँले बोलाउनु भएको छ, हाम्रो कुरा राख्ने अवसर दिनुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु।
जस्तो यो बजेटको कुरामा मैले अघि पनि थोरै जोडेको थिएँ, व्यवसायीहरू चाहिँ अलिकति व्यवसाय मैत्री बजेट आयो भनेर उत्साहित छन् यो वर्षको बजेट, आगामी आर्थिक वर्षको बजेटका लागि। तपाईँहरू चाहिँ किन यति धेरै असन्तुष्टि?
किन हाम्रो असन्तुष्टिको सन्दर्भमा भन्नुपर्दा सुनचाँदीमा विलासिता लागेको छ, जुन सुनचाँदीको मर्मभन्दा बाहिर छ भन्ने एक नम्बर हाम्रो बुझाइ छ। नेपालको परिप्रेक्ष्यमा नेपालको कानुनको मुलुकी ऐन अन्तर्गत देवानी कानुनको 2074 दफाको 25(4) पनि सुनचाँदीले नगद सरह मान्यता दिएको अवस्था छ र यो नेपाल सरकारको बजेटले विलासिता कर विलासिता भनेर राख्दै गर्दा हाम्रो यो सुनचाँदीको मर्मभन्दा बाहिर गयो। यो नेपालको हाम्रो परिप्रेक्ष्यमा सुनचाँदी भनेको सुखको गहना, दुःखको खजाना, सँगसँगै हाम्रो धर्म संस्कृतिसँग यो जुन जसरी जोडिएको छ, मान्छे जन्मिँदै गर्दा कानमा लाउने मुनाले कान छेड्छ, मर्दै गर्दा सुनपानी खाएर मान्छे बिदाई लिन्छ, यस्ता यस्ताहरू हाम्रा रीतिरिवाजहरू छन् होइन, जसमा सुन अपरिहार्य छ। अनि त्यस्तो कुरालाई यो हाम्रो नेपालको अहिले जीवन चलाउने क्रममा पनि सुन पैसाभन्दा बढी पनि मान्छेको सुनमा विश्वास बढी चाहिँ भएको अवस्थामा यसलाई विलासितामा राख्नुहुन्न। विलासिता भनेको त उपभोग गरेर सिद्धिने चिज हो। जस्तै हामी रक्सी खान्छौँ अथवा कुनै होटलमा गएर बस्छौँ अथवा कुनै ट्राभल गर्छौँ, त्यो जुन हामीले उपभोग गरिसकेपछि सिद्धिन्छ नि, त्यो पो विलासिता भएर जानुपर्छ। यो त हामीसँग हिजो हाम्रो बाजे हाम्रो बराजुको सुन पनि हामीसँग छ, पुस्ता हस्तान्तरण भएर हामी कहाँ आछ, यो त हाम्रो सम्पत्ति हो नि। घर जग्गा जमिन जस्तै चिज भएको कारणले जुन बिक्री गर्न मिल्छ, बिक्री गरेर पैसा आउँछ, त्यसैले गर्दा यसलाई चाहिँ विलासितामा राख्नुहुन्न, यो सम्पत्ति हो भन्ने हाम्रो मान्यता छ। यसमा हाम्रो घोर आपत्ति छ, सङ्घर्ष समितिको यसमा घोर आपत्ति छ, यो हटाउनुपर्छ, हामी यो भनिरहेका छौँ। यो सुनचाँदी व्यवसायको तर्फबाट हाम्रो मर्म बोलेको कुरा भयो। फेरि यही कुरालाई हामी उपभोक्तासँग जोड्छौँ होइन। यो उपभोक्तासँग किन जोड्नुपर्ने भनेर भन्दै गर्दा यो 2% विलासिता अहिले सुनको मूल्य संसारको सबैभन्दा बढी छ, हाराहारी 2 लाखको हुँदै गर्दा 2% दरले जुन विलासिता कर लाग्दै गर्दा प्रत्यक्ष रूपमा 4000 रुपियाँ दाम यहाँ चाहिँ आम उपभोक्तालाई भार बढाउनु परेछ नि, भार बढाउनु परेछ, त्यसले पनि उपभोक्तालाई मार पर्छ।
थपिएर जाने हुन्छ।
फेरि यो उपभोक्तालाई 2% मात्रै भन्ने पनि हाम्रो बजेटमा आएको छैन। यसलाई कसरी व्याख्या गरिएको छ, हाम्रो आन्तरिक राजस्व कार्यालय विभागहरूसँग हामी बस्यौँ, हाम्रा अन्य साथीहरू महासङ्घका अन्य साथीहरू पनि जानुभयो, बुझ्नुभएको छ उहाँहरूले। बुझ्दै गर्दाखेरि यो सुन बिक्रीको बखतमा भनिरहेको छ, सुन त पटकको पटक बिक्री हुने चिज हो। हेर्नुहोस्, यो एउटा सुन एकचोटि होइन हजारचोटि बिक्री हुन्छ होइन, त्यो हजारचोटि त्यो रिसाइकलिङ हुन्छ, त्यो गहना बन्छ। सुन भने त रियुज हुने रिट्रेड हो नि त। त्यसैले गर्दा अब हरेकचोटि विलासिता कर भनेर तिर्दै गर्दा यसको भार कति पर्ने हो। अब अहिले हाम्रो सुन पाउने प्रणालीलाई हेरौँ न एकछिन। सुन पाउने प्रणालीलाई हेर्दै गर्दा ब्याङ्कले, नेपालको राष्ट्र ब्याङ्कको स्वीकृति लिएका कमर्सियल ब्याङ्कहरूले ढेका सुन लिएर आउनुहुन्छ, त्यहाँ हामीले 2% विलासिता कर तिर्छौँ, त्यो ढेका सुन लिन्छौँ।
त्यस पश्चात के हुन्छ, त्यो ढेका सुन लिइसकेपछि हाम्रो प्रणालीमा सानो परिणामको सामान पाइँदैन। सानो व्यवसायले पनि त्यो व्यवसाय गरेर खान पाउनु पऱ्यो नि त। अब उसले 1 किलो र आधा किलोको बारभन्दा तल सुन नपाउने भएपछि कि उसले व्यापार बन्द गर्नु पऱ्यो, कि कुनै ठुलो व्यवसाय गरेर सामान किन्नु पऱ्यो। अब त्यहाँ उसले त्यहाँ पनि विलासिता कर 2% तिर्नु पऱ्यो, होइन? दुई दुई दुना चार भयो हेर्नुहोस्। अब त्यो आइसकेको सुन गहना बन्छ, गहना बनेर आम उपभोक्ताका पुग्छ, त्यहाँ फेरि आम उपभोक्ताले 2% तिर्दै गर्दा 6% विलासिता कर,
उपभोक्तासम्म पुग्दाखेरि 6% पुग्ने भयो।
6%, 6% भनेको अहिले हाराहारी करिबन करिबन तपाईँको 11,000देखि 12,000 रुपियाँ महँगो हुन आउँछ। 11,000, एक त 2 लाख रुपियाँको हाराहारी हुँदै गर्दा सुन चाँदीहरू अहिले नेपालको आम उपभोक्ताको पहुँचभन्दा बाहिर भइरहेको छ। हेर्नुहोस् अहिले व्यापार
यसमा व्यवसायीलाई त घाटा पर्ने रहेनछ, व्यवसायी त मर्कामा पर्दैनन्, गएर ठोकिन्छ, आम नागरिकमै गएर ठोकिन्छ, उपभोक्तामा होइन?
यस्तो हो, उपभोक्तालाई मार त पर्दैन भनेर भन्दै गर्दा त्यो उपभोक्ता हामी कहाँ नआउँदै गर्दा व्यापार हाम्रो कसरी चल्छ त? फेरि व्यापार चलाउनु पनि त माध्यम त छ।
अह अर्को बाटोबाट हेर्ने हो भने अह
अर्को पाटोबाट डाइरेक्ट हेर्दाखेरि उपभोक्तालाई मार पर्छ, हाम्रो व्यापार हुँदैन, हामीलाई पनि मार पर्छ, होइन? हामीलाई मार पर्दै गर्दा हामीसँग जोडेका तमाम कालीगढहरूलाई पनि भोलि अब कामै नभएपछि रोजगारको अवस्था रहँदैन, बेरोजगार हुन्छन्। अनि त्यहाँ यसरी नै यो त संसार त सबै जोडिएको छ नि त, एकलेबाट अर्को, अर्कोबाट अर्को बाँच्ने भएको कारणले प्रत्यक्ष उपभोक्तालाई मार पर्छ, उपभोक्तासँग जोडेको व्यवसायलाई मार पर्छ, व्यवसायसँग जोडेको कालीगढलाई मार पर्ने भएको कारणले मात्र फेरि त्यो होइन, फेरि यसले राजस्वमा पनि त ह्रास गर्छ नि त, होइन? सुन तपाईँको धेरैचोटि जस्तो डाइरेक्ट सुन किन्ने ठाउँ छैन हाम्रो कहाँ। काठमाडौँमा सुन किन्ने ठाउँ तपाईँको राष्ट्र ब्याङ्कको प्रायः जसो अब काठमाडौँमा सुन पाइन्छ। अहिले हाम्रो 2068 को कार्यविधि छ नेपाल राष्ट्र ब्याङ्कको, त्यसअनुसार नेपालको विभिन्न ठाउँहरूमा सुन पाउने भनेर लेखिएको छ, तथापि त्यो कार्यान्वयनमा छैन, काठमाडौँ नै आउनुपर्छ, होइन?
काठमाडौँ नै आउनुपर्छ।
त्यो काठमाडौँ नआउँदै गर्दा बाहिर जिल्लामा कसरी चलाएको छ त फेरि? अब त्यो बाहिर जिल्लामा त ठुलो व्यवसाय लिएर गएर के पुऱ्याइदिनु पऱ्यो कि कसैसँग किन्नु पऱ्यो? अनि किन्नलाई पनि अब कसै डाइरेक्ट कोही व्यवसाय कसैसँग जोडिन चाहँदैन, त्यसको पनि माध्यमहरू हुन्छ। अब त्यो माध्यममा तिर्दै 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 कि आउनु पऱ्यो, विलासिता कर तिर्दै तिर्दै आउनु पऱ्यो, कि त्यो च्यानललाई सबैलाई चाहिँ तपाईँको चाहिँ लिङ्क नै गर्नु भएन, देखाउनै भएन भनेपछि त्यहाँ बिलको कारोबार आएन, फेरि बिना बिलको कारोबार हुन्छ। यसले अनि तपाईँको चाहिँ के हुन्छ, तस्करको सुन मौलाउँछ, हेर्नुहोस्, होइन? त्यसैले गर्दा त्यो बाटोबाट हामी व्यवसायलाई हिँड्नलाई त हामीले सिकाउनु भएन, अथवा राज्यले पनि त्यस्तो किसिमको वातावरण बनाउनु भएन। सबैले व्यवसायले काम गरेर खानको लागि त सहज तरिकाको सामान कच्चा पदार्थ पाउने वातावरण बनाउनु पर्छ। त्यो पनि नबनेको अवस्थामा यो विलासिता कर हाम्रो फेरि प्रत्यक्ष सुनको प्रणालीसँग नै जोडिने भएको कारणले, वितरण प्रणालीसँग जोडिएको कारणले पनि यो चाहिँ के भने सफल हुन्छ जस्तो लाग्दैन मलाई। व्यवसायको लागि सफल रिलायबल चाहिँ छैन है यो।
जस्तो यो विलासिता शब्द पनि अलिकति मलाई जोड्न मन लाग्यो होइन। राज्यले भन्छ यो विलासिता भनेर, व्यवसायीहरू भन्छन् यो विलासिता होइन भनेर, अघि पनि तपाईँले अलिकति व्याख्या गर्नुभयो होइन।
हजुर
यो प्राथमिकतामा पर्ने चिज त होइन सुन भनिन्छ, अनि तर हाम्रो संस्कारसँग जोडिएको भन्ने कुराहरू यहाँले गर्नुभयो होइन।
हजुर,
यो प्राथमिकतामा नपरेको चिज कसरी चाहिँ विलासिता होइन भन्ने प्रश्नहरू पनि आउँछन्, यसमा अलिकति के भन्नुहुन्छ तपाईँ?
होइन, प्राथमिकतामा पर्दैन भनेर सुनलाई मैले कसरी भन्न सक्दिनँ भने तपाईँको सुन गहनाको रूपमा मात्र युज हुने चिज पनि होइन, यो मेडिसिनमा पनि युज हुन्छ, यो टेक्नोलोजीमा पनि युज हुन्छ, यो तपाईँको जीवनको हरेक चिजमा चाहिँ सुन जोडिन्छ। हाम्रो देशको परिप्रेक्ष्यमा मैले अहिले भने कल्चरसँग जोडेको, अझ यो कल्चरसँग हाम्रो धर्मसँग नजोडेको भए पशुपतिनाथ मन्दिरमा 100 कति किलोको त्यो जलहरी किन राख्नु पर्थ्यो होला र, होइन? त्यसैले गर्दा पनि हाम्रो अहिले हेर्नुहोस्, हामीले नेपालको परिप्रेक्ष्यमा हिजोको दिन र आजको दिनमा 2-4 लाखले जग्गा कहाँ पाइन्छ? 2-4 लाख रुपियाँ तपाईँसँग भयो, म यसलाई भोलि चाहिँ यसो चाहिँ आवश्यक परेमा चाहिँ यो चिजलाई म बिक्री गरेर भोलि रिटर्न यसको चाहिँ तुरुन्त चाहिँ क्यास गर्छु भनेर भन्ने चिजमा 2-4 लाख कि भाँडाकुँडा आउँछ कि लत्ता कपडा आउँछ, होइन भन्नु त? त्यो चिज बेचेर पैसा आउँछ त फेरि, त्यो त युज गरेपछि सिद्धियो नि त। तर सुन त थोरै पैसा पनि आउँछ नि त। तपाईँसँग 25,000 50,000 रुपियाँ छ, गहना किन्नु भएको छ, राख्नु भएको छ, लाउनु भएको छ, परे बेलामा बिहा छ लाएर जानुभयो, बिहा छैन आवश्यक पऱ्यो, घर कर्ज चलाउनु पऱ्यो, छोराछोरीको फिस तिर्नु पऱ्यो, होइन, मेडिकलमा कतै पैसा चाहियो भने तुरुन्तै बेच्ने बित्तिकै त शनिबार बरु ब्याङ्क बन्द हुन्छ, तपाईँको पसल त बन्द हुँदैन नि। त्यसैले गर्दा तुरुन्त फास्ट ट्रान्जेक्सन गरेर आउने चिज त सुनै हो नि त। त्यसैले गर्दा यो विलासिता होइन, सम्पत्ति हो। जसरी सम्पत्ति हस्तान्तरण हुन्छ, जग्गा जमिन तपाईँले बिक्री वितरण गर्नुहुन्छ, होइन, त्यसरी यो पनि त बेचबिखन हुने चिज भएर विलासिता होइन, यो उपभोग्य चिज हो भन्ने हाम्रो बुझाइ हो, हाम्रो ठहर हो। र हाम्रो यसमा चाहिँ राज्यप्रति हाम्रो एकदमै घोर चाहिँ ध्यान आकर्षण भएको छ। हामीले राज्यप्रति आपत्ति जनाएको छ, यसलाई विलासितामा राख्नु भएन, यो नेपालको सम्पत्तिको मुलुकी ऐनले बोलेको कुरालाई, राज्यको ऐनले बोलेको कुरालाई त राज्यले पालना गर्नु पऱ्यो नि। हामीले राज्यको नियमलाई पालना गर्नुपर्छ भन्दै गर्दा राज्यले गर्नु पर्दैन र।
यही विषयलाई लिएर तपाईँहरू अहिले आन्दोलित पनि हुनुहुन्छ होइन?
एकदम एकदम हामी आन्दोलनमा छौँ।
एकदम आक्रोशित रूपमा आउनु भएको छ। तपाईँहरूले त व्यवसाय नै बन्द गरेर, देशभरिका व्यवसाय बन्द गरेर सडकमा आउनु भएको छ तपाईँहरू होइन?
हजुर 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 हजुर।
छलफल पनि भइरहेछ जहाँसम्म तपाईँहरू राज्य बिचको होइन निकायहरू बिच पनि छलफल भइरहेछ। कस्तो के छ उहाँहरूको चाहिँ अलिकति तपाईँहरूको अपेक्षा बमोजिमको कुराहरू प्रतिक्रियाहरू पाउनु भएको छ कि छैन, के छ?
होइन, यस्तो भयो, यो 15 गते बजेट आइसकेपछि हामी केही दिन अब यसको बारेमा बुझ्यौँ। बुझिसकेपछि लगातार 20 गतेदेखि हामीले नेपाल सरकारको सम्बन्धित निकायहरू, सरकारवाला निकायहरूसँग हामी प्रत्यक्ष रूपमा छलफल गरेका छौँ। हाम्रा समस्याहरू हामीले राखेका छौँ। जस्तै तपाईँको हामीले सबै दलका, जस्तै अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेकै सचेतक महेश बर्तौलाज्यूसँग भर्खर म भेटेर आउँदैछु। आजभन्दा केही दिन अगाडि पनि हामीले 20 गते पनि उहाँलाई भेटेका छौँ। त्यसपछि नेपाली काङ्ग्रेसको सचेतक श्यामप्रसाद घिमिरेसँग पनि हामीले यो विषयमा हामीले संसदमा छलफल चलाइदिनुहोस् भनेर उहाँहरूलाई अनुरोध गरेका छौँ। कम्युनिस्ट पार्टी माओवादीको सचेतक तपाईँको चाहिँ के अरे
हितराज पाण्डे।
हितराज पाण्डेज्यूसँग पनि भेटेका छौँ। राप्रपाको अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेज्यूलाई पनि भेटेका छौँ होइन। त्यस्तै तपाईँको चाहिँ रासोपाको चाहिँ सचेतक सन्तोष परियारज्यूसँग पनि हामी भेटेका छौँ। यो भेट्ने, छलफल गराउने र यो बजेटको बारे व्यवसायलाई परेको, हाम्रो सुनचाँदी व्यवसायलाई परेको समस्याको बारेमा संसदमा कुरा उठाइदिनको लागि उहाँहरूसँग हामीले भेटघाट र छलफल र ध्यानाकर्षण गरेका छौँ एकातिर। अर्कोतिर 22 गते हामीले रिपोर्टर्स क्लबमा पनि कार्यक्रम गरेर सबै मिडियाको सहाराले राज्यको कान कानमा सम्बन्धित ठाउँ ठाउँमा पुर्याउनको लागि हामीले रिपोर्टर्स क्लब मार्फतबाट तपाईँहरूको सहारा लिएर हामीले राज्यलाई ध्यानाकर्षण पनि गरायौँ। त्यसपछि नेपाली काङ्ग्रेसको सभापति शिवराजज्यूलाई पनि हामीले गएर ज्ञापन पत्र र ध्यानाकर्षण र महामन्त्री के अरे हाम्रो गगन थापाज्यूलाई पनि हामीले भेटेर सबै कुरा चाहिँ ध्यानाकर्षण पनि गराएका छौँ। यो बाहेक तपाईँको नेपाल सरकारको हिजो मात्रै हामी अर्थमन्त्रीज्यूलाई पनि हामीले भेटेका छौँ। यद्यपि केही गराइ र भनाइ फरक परेको हो कि भन्ने कुरामा उहाँ पनि हिजो हाम्रो भेटपछि चाहिँ कन्सर्नमा चाहिँ उहाँले लिनुभएको चाहिँ छ। यो हामीले यसलाई हामीले सकारात्मक लिएका छौँ। केही गराइ र भनाइ फरक परेको हो कि भन्ने चाहिँ हाम्रो बुझाइ रह्यो यहाँहरू आउँदै गर्दा र हामीलाई अब यो बजेटको कारणले अलिकति हामी प्रेसरमा छौँ, केही समय दिनुहोस् उहाँले भन्नुभएको चाहिँ छ। यो यसलाई हामीले एकदम सकारात्मक।
के अर्थमन्त्रीज्यूले जुन आश्वासन दिइरहँदा तपाईँहरू फेरि किन सडकमा त?
हजुर होइन, यो कस्तो छ भने अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा परिपाटीमा चाहिँ के भइरहेको छ भने बच्चाले पनि दुध खान रुनुपर्ने परिस्थिति बनेको हुनाले आन्दोलनै एउटा चाहिँ सशक्त माध्यम बनेको चाहिँ छ राज्यले चाहिँ ध्यानाकर्षण गर्नको लागि भएर। अहिले राज्यले हाम्रो कुरालाई सुनिदियोस् भनेर अहिले हामी हाम्रो भन्ने एकदम परिपाटी विकास भएको र हामी पनि त्यही गरिरहेछौँ होइन।
सडकमा नआइकन राज्यले सुन्दैन भन्ने परिपाटी त्यो छ देखिन्छ।
यद्यपि हाम्रो यो रहर चाहिँ हुँदै होइन, किन हामी व्यापार गर्न चाहन्छौँ, व्यवसायमा बस्न चाहन्छौँ, आम उपभोक्तालाई कसरी हुन्छ सिँगार्न चाहन्छौँ। हामी सुनचाँदी हो, हामी होइन आम उपभोक्तालाई सिँगार्न चाहन्छौँ। यद्यपि यो हाम्रो रहर नहुँदै गर्दा पनि यो परिस्थिति बनाएको छ र यो परिस्थितिको कारणले आज हाम्रो व्यापार व्यवसाय, हाम्रो भावी सन्ततिहरूको भविष्यमाथि नै प्रश्न चिन्ह आउने भएको कारणले आज हामी सडकमा छौँ।
अब तपाईँहरूले जसरी छलफल गरिरहँदाखेरि आश्वासन पनि आइरहेछ, जस्तो अर्थमन्त्रीज्यूबाट पनि आश्वासन पाएका छौँ भन्नुभयो होइन, अनि पार्टीका यो मुख्य सचेतकहरूसँग पनि तपाईँहरूको छलफल जारी छ, अहिले आन्दोलन पनि एकातिर छ भने यता एकातिर छलफल पनि गरिरहनु भएको छ। तपाईँहरूको माग पुरा हुन्छ भन्ने कतिको विश्वास छ तपाईँहरूलाई?
होइन, यो विषय मलाई चाहिँ के लाग्छ भने अहिले हामी सडकमा पनि छौँ र सिंहदरबारमा पनि छौँ होइन। यो सङ्घर्ष समितिले दुवै ठाउँबाट हामीले हाम्रो काम अगाडि बढाइरहेका छौँ र हामी मात्र नभएन अन्य साथीहरू, अन्य सङ्घ संस्थाहरू पनि अहिले चाहिँ यात्रामै हुनुहुन्छ। अहिले यो पेसालाई बचाउनको लागि सबैभन्दा पहिला सुरुमा स्पष्ट खालको नीति निर्देशिका चाहिन्छ भनेर 2070-72 सालदेखि हामी यो यात्रामा छौँ, सङ्घर्षको यात्रामा छौँ। यद्यपि कहिले हामी चुक्यो होला, कहिले राज्य चुक्यो होला, कहिले हामीले भ्याएन होला, कहिले राज्यले भ्याएन होला, तर ढिलाचाँडो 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 भएर आज 82 सालसम्म आइसकेको अवस्था चाहिँ छ। तर व्यवसायले नीति निर्देशिका नपाएको अवस्थालाई अहिले हामीले तिनवटा कुरालाई लिएर हिँडेका छौँ। एउटा नीति निर्देशिका, यो व्यवसायलाई सञ्चालन गर्न नीति निर्देशिकाहरू बनाइदिनु पर्यो। त्यसपछि यो जुन भ्याटको सन्दर्भमा कुरा आएको छ, यो भ्याटको कारणले नेपालमा भर्खर बामेसर लगाएको हिराको कारोबारहरू अथवा बहुमूल्य पत्थरको कारोबारहरू अब जन्मिँदाखेरि नै मरिरहेछन्। किन भन्दाखेरि 13% भ्याट यो हिरा तथा बहुमूल्य पत्थरहरूमा लागेको छ। त्यो बहुमूल्य पत्थरहरूमा मात्र नभइकन त्यो बहुमूल्य पत्थरसँग जोडेको सुनमा पनि लागेको छ। र नेपालको र इन्डियाको बोर्डर खुला बोर्डरको कारणले 1000-1200 किलोमिटरमा जुन यो खुला बोर्डर छ त्यो बोर्डरहरूमा नेपालमा उत्पादन भएका चिजहरूमा 10% तपाईँको सुनमा भन्सार छ। हेर्नुहोस्, डाइरेक्ट प्रत्यक्ष रूपमा 2% भए पनि यो घुम्दै गएर न्यूनतम पनि 6% चाहिँ तपाईँको सुन वितरण प्रणालीको कारणले 6% तपाईँको चाहिँ विलासिता कर छ। त्यसपछि आएर तपाईँको हिरामा 1% छ, भ्याट 13% छ, 10 र 6 16, 16 र 13 29, 1 30% चाहिँ तपाईँको डाइरेक्ट चाहिँ तपाईँको चाहिँ कर लागिरहेको अवस्था छ डायमन्डको सामान अथवा बहुमूल्य पत्थरमा। त्यही चिज इन्डियामा तपाईँको 6% भन्सार दर लागेको छ, 3% GST लागेको छ, भनेको 9%मा त्यो सामानहरू त्यहाँ पाइन्छ। यहाँ 30% छ भन्दाखेरि करिबन करिबन तपाईँको कति फरक पऱ्यो, 20-21% फरक परेछ। 20-21% फरक पर्नु भनेको अहिलेको बजारमा 40,000 रुपियाँ फरक हो। 40,000 रुपियाँ आम उपभोक्तालाई यतातिर मर्का परिरहेछ, एकदमै मर्का परिरहेको छ भने उतातिर खुला बोर्डर भएको कारणले तस्करहरू मौलाउने पनि अवस्था व्यापक बढेको छ। तस्करहरू बढाउनु भनेको त राज्यको राजस्व घट्नु हो नि त। हामी राज्यप्रति पनि चिन्तित छौँ, हामी राज्यप्रति पनि चिन्तित भएको कारणले यो विलासिता के अरे यो भ्याट भन्ने चिज फेरि इन्डियामा पनि छैन हेर्नुहोस्। त्यसैले गर्दा नेपालको परिप्रेक्ष्यमा सुनमा भ्याट लाउनु पर्ने हुने र फेरि सुन भनेको रियुज हुने र रिट्रेड हुने व्यापार हो। यो त दसौँ पटक तपाईँको रिसाइक्लिङ हुन्छ नि सुन त, तपाईँसँगले गहना बेच्नुहुन्छ, फेरि त्यसलाई हामी गहना बनाउँछौँ बिगारेर होइन, रिसाइक्लिङ गर्छौँ, रिफाइन गर्छौँ अनि गहना बनाउँछौँ, फेरि बिक्री गर्छौँ, फेरि त्यो मान्छेले गहना फेरि लिएर आउँछ कुनै समयपछि। भनेपछि यो त बारम्बार युज हुने चिजमा त भ्याट लागिरहँदा त आम उपभोक्तालाई मार पर्छ नि त। एकचोटि सुन बेच्दाखेरि करिबन करिबन तपाईँको 10 देखि 15% आम उपभोक्तालाई ह्रास हुन्छ एकचोटि खरिद र बिक्रीको बिच डिफ्रेन्ट। अनि त्यसमा 13% जोड्दा त एकैचोटिमा तपाईँको 26-27% चाहिँ लस हुँदै गर्दा अनि तपाईँको भन्सार संसार सबै जोडेर हेर्ने हो भने चाहिँ तपाईँको लागत महँगो पर्ने जान्छ एकातिर भनेपछि घाटाको कुरालाई हेर्ने हो भने त यो भ्याट र मेकिङ चार्जलाई जोड्ने हो भने त 25% घाटा भयो नि त। अनि चारचोटिमा त एक तोला सुनै सिद्धिने भयो नि त। एक तोला सुन त 2 लाख रुपियाँको पैसा चारचोटि लाउँदा सिद्धियो भने त यो पेसाप्रति मान्छेको त 20-30 गुणा बढ्छ नि त। यो पेसा त अहिलेसम्मै संसारमा सुन भनेको यति धेरै आकर्षित भएको चिज नेपालमा चाहिँ वितृष्णायुक्त बनाउँदा राम्रो हुन्छ त? राम्रो हुँदैन नि त। त्यसैले गर्दा यो पेसा बचाउनको लागि यो भ्याट भन्ने शब्द हटाउनुपर्छ। सुन चाँदी हिरा जवाहरमा भ्याट लाग्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। एकातिर भने यो विलासिता त हुँदै होइन, विलासिता कर लाउन मिल्दैन। बरु हामी त्यो पनि भन्छौँ, राज्यसँग हामी पनि एउटा असल नागरिक हो, हामी व्यवसायी हो, हामी ट्याक्स पेयर हो, हामी प्यानमा दर्ता गरेर व्यापार व्यवसाय गरेका छौँ, सम्बन्धित सरकारका सबै निकायहरूमा हामी दर्ता गरेका छौँ। हामीले पनि राज्यलाई राजस्व तिर्नुपर्छ, राज्यको राजस्वले नै देश विकासको खुड्किलाहरूमा अगाडि बढ्ने हो। हामी यो कुरामा सहकार्य गर्न तयार छौँ। त्यसैले गर्दा हामीले अर्थमन्त्रीज्यूलाई हिजो भेट्ने क्रममा पनि भन्यौँ, उहाँलाई के अनुरोध गर्यौँ भने यो बिक्रीको बखतमा भनेर, सुन बिक्रीको बखतमा भनेर उहाँहरूले लिएर आउनुभएको छ विलासिता कर। बिक्रीको बखतमा भनेको हामीले ब्याङ्कबाट किन्दा, व्यवसायले किन्दा बिक्रीको बखत भयो, अनि ग्राहकले हामीसँग किन्दा बिक्रीको बखत भयो होइन। यो चाहिँ यसरी होइन,
साना व्यवसायीले लाने बेला पनि बिक्रीको सबै भयो त्यसमा।
सबै भयो, हामीले बिक्री गर्ने बित्तिकै बिक्रीको बखत भयो, हामीले त्यसरी चाहिँ होइन।
कतिपटक जोडिने भन्ने कुरा आयो।
त्यसलाई त्यसरी जोड्नुभन्दा बरु आम उपभोक्ताहरूले बिक्री गरेर ल्याउँछ नि, अर्थात् व्यवसायले आम उपभोक्ता अथवा ग्राहकसँग खरिद गर्छ नि, खरिद गर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स भनेर तिर्ने कि अथवा पुँजीगत लाभ कर भनेर तिर्ने कि अथवा एउटा फ्ल्याटमा चाहिँ राजस्व तिर्ने, त्यो गरेर तिर्ने भने आम उपभोक्ताले सुन बेच्न ल्याउँछ। जस्तो मसँग एक तोला सुन छ, म बेच्न जान्छु नि, न्यूनतम एउटा चाहिँ नोमिनल फ्ल्याट ऊ राखौँ, राजस्व राखौँ, 1% 2% होइन, कति राख्नुपर्छ राखौँ। त्यो भयो भने के हुन्छ त भन्दाखेरि राज्यले राजस्व बिक्रीको बखतमा नराखिकन खरिद गर्दा पनि त राख्न मिल्यो नि त, राजस्व उठ्ने भयो, सङ्कलन हुने भयो नि त। राज्यलाई त राजस्वसँग सरकार छ भनेपछि उपभोक्तालाई पनि के फाइदा भयो त भने मैले यो सुन बिक्री गरेर चाहिँ यो पैसा लिएर आएको भने स्रोत देखाउन मिल्यो नि त। उसले पनि पैसाको स्रोत अहिले तपाईँ हेर्नु त बाटो बाटोमा होइन, मर्न त यस्तो हो, उपभोक्ता मर्ने त भन्न मिल्दैन, उपभोक्ताले स्रोतको पनि त पायो नि त।
जताबाट पनि मर्ने उपभोक्ता नै हो नि फेरि त्यो त।
मैले यो सुन बिक्री गरेर स्रोत लिएर आएको, भोलि ब्याङ्कमा डिपोजिट गर्दा तपाईँको पैसाको स्रोत के हो फारम भर्नुहोस् भन्यो भन्छ नि त। तपाईँले फारम भर्न सक्नुभयो भने त पैसै राख्दैन ब्याङ्कले, तपाईँलाई स्रोत चाहिएको छ नि त होइन। किनभने हामी अहिले त सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पनि छौँ नि त। त्यसो कारणले पनि हामीले यस कुरामा हामीले पनि त कन्ट्रिब्युसन गर्नु पऱ्यो, आम उपभोक्ताले पनि त कन्ट्रिब्युसन गर्नु पऱ्यो भनेर पैसाको स्रोत चाहियो। राज्यलाई राजस्व आयो, उपभोक्ताले पैसाको स्रोत पायो, व्यवसायले मैले यो सुन यो व्यक्तिसँग किनेको है, राजस्व यसरी तिरेर चाहिँ राजस्व यसरी उठाइदिएर चाहिँ मैले यो व्यक्तिहरूसँग सुन किनेको छु भनेर देखाउने स्रोत पायो, उसले पनि त बिल भाउचर पायो भने नेपाल राष्ट्र ब्याङ्कको विदेशी मुद्रा पनि त खर्च गरेर सुन किनेर ल्याउनु परेन भनेपछि चारवटा क्षेत्रलाई फाइदा भयो नि त यो चिजले। त्यसो गर्दा खरिद बिक्रीको बखत भन्ने शब्द हटायौँ, खरिदको सन्दर्भमा राखौँ, उपभोक्तासँग सुन खरिद गर्ने बेलामा भनेर राख्यो भने अर्थमन्त्रीज्यू यसले तपाईँको टार्गेट पनि बिट हुन्छ, व्यवसाय पनि बाँच्छ।
विलासिता भन्ने शब्द पनि हराउँछ जुनमा हाम्रो मर्म लुकिया छ। हाम्रो धर्म संस्कृतिमा चाहिँ हाम्रो धर्मलाई विलासिता भनिदिनु त अब होइन नि त। त्यसैले गर्दा यो विलासिता भन्ने शब्द नजोड्नुहोस् भन्ने हामीले अनुरोध चाहिँ गरेका छौँ।
जस्तो तपाईँले अहिले भनिरहँदाखेरि जस्तो उपभोक्ताले बिक्री गर्न ल्याउने जुन सुन छ होइन, जस्तो व्यवसायीहरूले लिँदाखेरि त्यसमा बरु त्यसमा लगाऊ होइन, तर व्यवसायीबाट किनेको सुनमा नलगाऊ भन्ने तपाईँहरूको छलफलको क्रममा उठेको विषय हो यो होइन।
उठेको विषय।
यसले त फेरि अलिकति नकारात्मकतिर लान्छ जस्तो लाग्यो, अलिकति बुझाइमा पनि फरक पर्छ त्यो कुरा त होइन।
हजुर,
आम जनमानिसले बुझ्दाखेरि पनि व्यवसायीहरू आफू चाहिँ बाँच्ने, उपभोक्ताहरूलाई चाहिँ अलिकति मारमा पर्छ भन्ने कुराहरू आउँछ नि त। अन्त तपाईँले स्पष्टीकरण दिइसक्नु भएको छ, यसो गर्दा हुन्छ भनेर अहिले समग्रमा भन्नु पनि, तर आम जनताको उपभोक्ताको हिसाबले हेर्दाखेरि त्यो नजरबाट हेर्दाखेरि चाहिँ अलिकति व्यवसायीले चाहिँ आफूलाई सहज बनाउने, आफू बाँच्ने र उपभोक्तालाई मार्ने काम गरेको छ भन्नेतर्फ पनि त केन्द्रित होला जस्तो लाग्छ मलाई।
होइन, हुँदैन हुँदैन। यसलाई अहिले तपाईँले भने बुझाइ, जस्तो उपभोक्ता, म उपभोक्ताले केही सामान किन्दाखेरि ट्याक्स तिरेँ, आज त ट्याक्स तिरेँ नि त, भोलि बिक्री गर्दा त फेरि ट्याक्स तिर्ने भन्ने कुरामा त आखिर एकचोटि त तिर्नु पऱ्यो नि त ट्याक्स। एकचोटि ट्याक्स तिरेपछि उहाँहरूको त्यो बिक्री गरेको सुनको स्रोत, सुनको चाहिँ मैले सुनबाट बिक्री गरेर आएको स्रोत भनेपछि त्यो स्रोत देखाउनको लागि पनि त राजस्व तिर्ने कुरा त जायज हो नि त भन्ने कुरा हो कि। यो चाहिँ एकचोटि त तिर्नु पऱ्यो नि त, बिक्रीको बखतमा होस् या खरिदको बखतमा होस्, होइन। अहिले राज्यले बिक्रीको बखतमा भनेको छ, तिर्नु त छ त, त्यसले प्रत्यक्ष प्रसार त उपभोक्ताले नै तिर्ने हो।
त्यो पनि उपभोक्तामै गएर जोडिन्छ। अह
त्यसैले गर्दा तर त्यसमा त राज्यलाई उपभोक्ताले त फाइदा केही छैन।
अह
यसमा त खरिदको बखतमा बिक्री गर्दाखेरि खरिदको बखतमा राजस्व तिर्दा त के त स्रोत देखाउन मिल्यो नि भन्ने कुरा छ है। यसले गर्दा चाहिँ यता उपभोक्ताले त जसो गरे पनि घाटा छँदैछ, तर त्यसले स्रोतसँग जोडेको कुरा भएको कारणले त्यो घाटालाई हामीले मिनिमाइज गर्नुपर्छ भन्ने मेरो मान्यता हो कि।
अह जस्तो तपाईँहरूले चाहिँ यो अब जति पनि अहिले यो विलासिताको त्यो कर लगाइएको छ 2%, यसले चाहिँ हाम्रो व्यापार व्यवसाय चौपट हुन्छ भनिरहँदाखेरि आम नागरिकको बुझाइ के छ भनेदेखि आखिर अब जस्तो अहिले हामीले कुरा गरिरहँदाखेरि पनि जहाँ पनि गएर उपभोक्तामै ठोक्किने भएपछि व्यवसायीहरूलाई चाहिँ के त्यस्तो खासै त्यस्तो असर पर्ने रहेनछ भन्ने कुराहरू पनि आइरहेछ नि।
होइन, यस्तो हो, अहिले धेरै आम उपभोक्ताहरू पनि र धेरै व्यवसायहरूले पनि यो विलासीको शब्दमा आएका कुराहरूलाई राम्रोसँग बुझ्नु भएको छैन। भर्खर भर्खरै सुरुवात भएको हो, अहिले हामी बहसको बेलामा छौँ, धेरै कुरा बुझाउन बाँकी नै छ। र अहिले तपाईँ सरसरी सुनचाँदीको बजार गएर हेर्नुहुन्छ भने काठमाडौँको न्यु रोडमा पनि हिजोको जस्तो मान्छेहरूको एउटा हुन्छ नि पसलमा अलिक भिडभाड आज छैन। पसलमा बोहनी हुनु पनि छाडेको कम भएको अवस्था चाहिँ छ।
मूल्य वृद्धिका कारण
कति कति पसलहरूमा बोहनी पनि भएको छैन, भाउ नै बढेर, यो फेरि यो विलासिता करको कारणले होइन है, भाउ नै बढ्यो।
सुनको भाउ बढेको छ, भाउ बढेर त।
यो एउटा बढन त छँदैछ त, अनि अर्को बढन पनि थप्यो भने झन् मार चाहिँ व्यवसाय व्यापार नहुन्छ कि नहुने हो कि भन्ने हाम्रो चिन्ता हो कि। यतातिर यो चिन्ताको कारणले यो त यो व्यवसायीलाई चाहिँ व्यापारको चिन्ता हो, व्यवसायी उपभोक्ता पनि त हो नि त। फेरि उपभोक्ताबाट त त्यहाँ व्यवसायीले पनि त ट्याक्स त तिर्छ, 2% विलासिता कर भन्ने जुन सुन किन्दाखेरि तिर्छ, त्यो त फेरि आखिर राज्य उपभोक्तासँगै उठाउने हो नि त, होइन। त्यसैले गर्दाखेरि पनि यो चाहिँ नपरोस्, यसले आर्थिक भारमा पनि आम उपभोक्तालाई आर्थिक भारबाट चाहिँ वञ्चित गराउनलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो कि।
जस्तो यो सुनको मूल्य वृद्धि भइरहँदाखेरि यो कारोबारको हिसाबमा चाहिँ कतिको घटाएछ? अब सुनसानै भन्नुभयो यहाँले होइन? अह
अहिले तपाईँको व्यापारको परिस्थितिलाई हेर्ने हो भने लामो समय भयो ब्याङ्कहरूले जुन यो सिस्टममा जुन सुन आइरहेको छ त्यो सुनहरू बिक्री वितरण भएको छैन। नेपालमा जति पनि अहिले सुनको कारोबार छ पहिलाको तुलनामा ब्याङ्कको कारोबारलाई हेर्ने हो भने 10% मात्रै, पहिला 100% हुन्थ्यो नि, अहिले 10% मात्रै कारोबार छ। पुरानै गहनाहरू मान्छेले एक त सुन नै किन्ने मान्छे छैन, भइहालेकोमा भने पनि त्यो आफ्नो पुरानो सुनलाई बिगारेर नयाँ बनाउने त्यस्तो खालको परिस्थिति अहिले निर्माण छ। अथवा त्यही पुरानो गहनालाई यसो पोलिस गरिदिनु न, धोइ पखाल गरेर टल्काइदिनु न, त्यही लाएर अब के गर्ने, छोरीको बिहा छ, छोराको चाहिँ बुहारी ल्याउनु छ, अब यही गर्नु। अहिले त्यस्तो किसिमको चाहिँ परिपाटी बनेको छ। हेर्नुहोस्, अहिले तपाईँ मालपोत जानु न, पहिला तपाईँको जग्गा खरिद बिक्रीमा कत्रो भिडभाड हुन्थ्यो, अहिले भिडभाड छ तर जग्गा खरिद बिक्रीमा होइन कि ब्याङ्कमा राखेर ऋण लिन भिडभाड छ नि। हो, त्यस्तै किसिमको परिस्थिति अहिले सुनचाँदी पनि बनाएको छ कि।
एउटा मार खेपिरहेको व्यवसाय फेरि अर्को पनि मार खेप्नुपर्छ भनेर आत्या व्यवसायीहरू चाहिँ।
हो, एकदम हामी एकदमै आत्या छौँ। तपाईँले ट्याक्कै सही शब्द भनिदिनु, एकदम आत्या छौँ।
अह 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 अब एउटा व्यवसायीहरूको चाहिँ अलिकति के छ भने यो नीतिको कुराहरू पनि छ नि होइन, ऐनका कुराहरू पनि छ।
हो,
तपाईँहरूले चाहिँ लामो समयदेखि पुरानो ऐनमा चाहिँ काम गरिरहनु भएको छ, त्यसले धेरै समस्याहरू उत्पन्न गरेको छ भनेर यहाँहरू चाहिँ छलफलमा पनि बस्नुभयो, लामो समय भयो छलफल पनि भएको, तर यो निष्कर्षमा पुग्न सकेका छैन।
भइरहेछ।
अहिले यो विषयलाई फेरि उठाउनु भएको छ तपाईँहरूले, यो विलासिताको कर सँगसँगै त्यो विषयलाई पनि उठाउनु भएको छ होइन?
हो हो।
योले कतिको अप्ठ्यारो पारेको छ, के छ यो विषय चाहिँ?
यो विषय पनि म तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने वास्तविकमा नीति निर्देशिका हामीलाई जति जरुरी छ नि त्यतिकै उपभोक्तालाई पनि जरुरी छ। अहिले तपाईँले हेर्नुहुन्छ काहीँ ज्याला भनेको छ, काहीँ जर्ती भनेको छ, होइन? आम उपभोक्ता पनि अन्यल छ कि के हो यो ज्याला भनेको छ, कतै ज्यालै छैन भनेको छ, कतै जर्ती छैन भनेको छ, होइन? कतै गयो यति पर्सेन्ट जर्ती भनेको छ, कतै गयो उति पर्सेन्ट जर्ती भनेको छ। आम उपभोक्ता पनि अन्यल छ नि त। त्यसैले गर्दाखेरि यो व्यवसायलाई चाहिँ नियन्त्रणमा राख्नको लागि, नियमन गर्नको लागि स्पष्ट खालको नीति निर्देशिका ऐन भइदियो भने त तपाईँ उपभोक्ता, म व्यवसायी, हामी कोही पनि अन्यलाई पर्नु परेन नि त, तपाईँले कोही ठगिनु पनि परेन।
कोही ठगिनु परेन।
त्यसैले गर्दा हामीले नेपाल सरकारसँग 70 सालदेखि यो आवाज उठेको, नेपालको 70 सालमा अनुगमन सुरुवात भयो, त्यहाँदेखि हामी निरन्तर रूपमा चाहिँ हामी लाग्यौँ। सरकारले पनि हुन्छ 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 भन्यो, हामीले 15 दिन पनि पसल बन्द गऱ्यौँ। हेर्नुहोस्, ल 15 दिन तपाईँहरूले पाउनुहुन्छ भनेर हामी सहमति पनि भयो, सम्झौता पनि भयो, हामी पनि आन्दोलन फिर्ता गऱ्यौँ। तर 15 दिन 15 वर्ष हुन लागिसकेको छ, 70 टु 82 त 12 वर्ष त भयो नि त, एक दशक बढी हुँदा पनि त्यो बनाएको छैन, होइन? र हो, राज्यको विभिन्न परिस्थितिमा सरकार बन्छ, ढलिहाल्छ, सरकार चेन्ज हुन्छ, हामी बुझाउँछौँ, त्यो आफ्नो ठाउँमा छ। तर यो हामीलाई मात्र चाहिएको चिज हो त, उपभोक्तालाई चाहिएको चिज होइन। त्यसैले गर्दा अहिले हामीले हाम्रो कुराहरू भनिरहे तापनि हामी पनि कता कता चुकेको छ भने यो त वास्तविक उपभोक्तालाई पनि हो भन्ने कुरा हामीले बुझाउन सकेका छैनौँ कि। त्यसैले यो मिडिया मार्फतबाट म तपाईँलाई हार्दिक एकदम रिक्वेस्ट गर्न चाहन्छु, वास्तवमा सुनचाँदी व्यवसायले मागेको नीति निर्देशिका व्यवसायको लागि मात्र होइन, उपभोक्तालाई भएको भएर तपाईँले छिटो बनाइदिनुहोस् भनेर सरकारलाई चाहिँ तपाईँहरूले पनि दबाब दिइबक्छोस्।
यो पनि एउटा समस्या छ यो व्यवसायमा।
एकदमै ठुलो समस्या, यो ठुलो समस्या छ।
अब सुनचाँदी व्यवसाय कसरी सञ्चालन भइरहेछ नेपालमा, समस्याहरू के के छन् भन्ने कुराहरू पनि कम एकदमै अब कि भोग्ने मान्छेलाई थाहा हुन्छ होइन, कि व्यवसायीहरूलाई थाहा भयो होइन, अथवा अब राज्यलाई त थाहा हुने कुरा भएन, किन राज्यलाई थाहा भएदेखि यसको कार्यान्वयनको पाटो के हुन्थ्यो उसले होइन त्यो गर्थ्यो।
हजुर,
अन्य समस्याहरू के के रहेछन् यो क्षेत्रमा चाहिँ?
होइन, समस्या त अहिले सबैभन्दा ठुलो समस्या व्यवसायलाई कच्चा पदार्थ। हेर्नुहोस्, मैले व्यापार सुनको गर्छु भने त मलाई सुनै मेरो लागि सबभन्दा ठुलो हो नि त, होइन? एक नम्बरमा कच्चा पदार्थको एकदमै ठुलो समस्या छ। नेपालको चाहिँ जुन यो सुन वितरण प्रणाली भन्ने राष्ट्र ब्याङ्कले एउटा बनाएको छ, 2068 को कार्यविधि भनेर छ। यसले के भन्छ भने त्यो कार्यविधिमा नेपालको विभिन्न ठाउँहरूमा सुन वितरण गर्नुपर्छ भनेर लेखेको छ, तर कार्यान्वयन भएको छैन। त्यसको कारणले डडेलधुरामा व्यवसाय भएको मान्छे पनि सुन लिन काठमाडौँ आउनुपर्ने छ, झापामा भएको साथीहरू पनि सुन लिन काठमाडौँ आउनुपर्ने छ। अहिले 1 किलो सुनको मूल्य 2 करोड रुपियाँ पर्छ। हेर्नुहोस्, 2 करोड रुपियाँ सुन लिन काठमाडौँ आउँदै गर्दा त्यो पाइने 1 किलोभन्दा तल हाफ किलो पाइन्छ, हाफ किलोलाई 1 करोड रुपियाँ पर्छ।
1 किलोभन्दा तल पाइँदैन, हाफ किलो पाउँछ। ओके।
अब यो 1 किलो र आधा किलोको सुन लिन काठमाडौँ आउँदै गर्दा त्यो व्यवसायको जिउ जहाजमाथिको सुरक्षा कसले हेर्ने, होइन? अनि फेरि के छ भन्दाखेरि तपाईँको नेपालमा अब विभिन्न अब कहिलेकाहीँ अब तपाईँ यो सुनमा पनि अब तपाईँको चाहिँ स्कार्सिटी भएर मूल्य मार्केट रेटभन्दा पनि बढी हाई पर्ने, कृत्रिम अभाव बनाएर, कृत्रिम अभाव बनेर चाहिँ तपाईँको चाहिँ बनाएर मार्केटभन्दा पनि तपाईँको चाहिँ भाउ महँगो भएर चाहिँ व्यवसाय होइन, व्यवसायको त हात हुन सक्ने अवस्थै होइन नि, व्यवसायको त कहाँ पहुँच छ?
त्यसमा व्यवसायिकै हात हो, व्यवसायिकै हात।
हामी व्यवसायले व्यापार गर्न पाएको छैनौँ, अनि त्यस्तो माथि हाम्रो पहुँच कसरी हुन्छ? यो माथि पहुँच हुन सक्ने माथि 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 बसेका मान्छेहरू होला, हामी त्यतातिर नजाउँ, त्यो हाम्रो बसमा पनि छैन, हाम्रो बसमा पनि छैन, हाम्रो त्यो के भन्छ त्यो पहुँचमा पनि छैन। पहुँच नभएको कुरा हामी गर्दैनौँ, हामी व्यापार गरेर जानेछौँ, व्यापार मात्र त्यसै
धान चामल होइन, होइन व्यवसायले अभाव, कृत्रिम अभाव गर्ने धान चामल त होइन।
होइन। त्यसैले गर्दा हामी रूपमा यो पहुँच छैन, होइन? यसको लागि हाम्रो चाहिँ माग भनेको सबैभन्दा पहिला सुरुमा मेरो पसलमा कसैले सामान अर्डर गर्न आयो भने म दौडेर गएर मलाई सुन चाहिएको छ भनेर सुन किन्ने ठाउँ हुनु पऱ्यो हरेक जिल्लामा। एटलिस्ट अहिले मुगुमा नहोला, होइन, हुम्ला जुम्लामा नहोला, तर सुगम जिल्लाहरूमा गोल्ड ब्याङ्क स्थापना गर्न पायो भने अथवा चाहिँ त्यहाँ सुन किन्ने ठाउँ एउटा भइदियो भने सुन हामीले पनि कहिलेकाहीँ व्यवसायीले अहिलेको जस्तो परिप्रेक्ष्यमा सुन बिक्रीभन्दा बढी खरिद छ। हिजो मैले मेरो बुवाले पनि यही पेसा सञ्चालन गर्नुहुन्थ्यो, मेरो बाजेले पनि यही पेसा सञ्चालन गर्नुभएको थियो। बाजेले बिक्री गर्नुभएको गहना, बुवाले बिक्री गर्नुभएको गहना अहिले पनि फिर्ता आइरहेछ। मान्छेलाई पैसा चाहिएको फिर्ता गर्ने आउँछ नि त। हाम्रो देशको कल्चर हो कि यो, हाम्रो देशको यो व्यापारको ट्रेड, हाम्रो व्यापारको तरिका हो नि त यो। हामी सुन बिक्री गरेर सुन किन्छौँ, बाहिर देशमा यस्तो हुँदैन।
तर हाम्रो देशमा किन्ने चलन छ, हामी किन्छौँ, तर हामीले किन सुन कसले किनिदिन्छ? हामीले किन सुन त किन्ने ठाउँ छैन। हो, त्यसैले गर्दाखेरि अहिले हिजो नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कहरू काठमाडौँमा मात्रै थियो नि त सुरुवातमा त, अहिले त सबै ठाउँमा छ नि त, हुम्ला जुम्लामा छ नि त। हो, त्यसरी आज विस्तार गर्दै लैजाउँ न, हाम्रो माग त्यो छ। मेरो पसलमा 2 तोला 4 तोला 5 तोला सुन कसैले अर्डर गर्न आयो भने मैले दौडेर गएर सुन किन्ने ठाउँ पाउनु पऱ्यो होइन? अर्डर गरेपछि मैले सुन किन्दा सुन पाउनु पऱ्यो भने सुन आछ अरे भनेपछि मैले सुन किनेर ग्राहक खोज्न गएर पाउँछु र? ग्राहक त खोजेर पाउनु चिँदैन नि। त्यसैले गर्दाखेरि अर्डर दिने आएपछि सुन किन्न जाने, सुन किन्न सानो परिमाणमा 1 किलो होइन कि, कसैले सुन ल्याइदिएला अनि म त्योसँग सुन लिउँला अनि गहना बनाउला भनेर ग्राहक कुरेर बस्छ त। यहाँ त हजारवटा पसल छ नि त। त्यसैले गर्दाखेरि व्यवसाय बाँच्न खालको लागि सबैभन्दा पहिला सुरुमा कच्चा पदार्थ सजिलोसँग सहज तरिकाले पाउनको लागि जिल्ला जिल्लामा त्यस किसिमको प्रावधान बनाइदिनु पर्यो। सानो परिमाण, ठुलो परिमाण भन्नु बित्तिकै के भयो, अहिले यो राष्ट्र ब्याङ्कको वितरण सुन वितरण प्रणालीको पोलिसीले कस्तो भयो भने ठुलो पिस भन्नु बित्तिकै ठुलो व्यवसायको मात्र पहुँचमा आउनु भयो, सानो व्यवसायको पहुँचमा भएन होइन। त्यसलाई घटाउनु पर्यो, त्यो 1 किलोको र आधा किलोको बारलाई पनि घटाउनु पर्यो। अब सानो सानो बारमा ल्याइदिनु पर्यो होइन। सानो सानो बार भएपछि सजिलोसँग आफ्नै पहुँच हुन्छ नि त, म कसैसँग आश्रित हुनै परेन, कसैले ल्याइदिएर कसैले देला भनेर मान्नु पऱ्यो, मसँग भएको पैसा गएर सुन किन्न पाउनु पऱ्यो। हो ठिक छ, त्यसमा कस्टिङ केही लाग्छ, बढी अलिकति लाग्छ भने त्यो कस्टिङ लिन हामी दिन तयार हामी होइन। 50 ग्राम 100 ग्रामसम्मको सुन जिल्ला जिल्लामा एकपटकमा हामीले गरेर चाहिँ माग्दाखेरि चाहिँ पाउने ठाउँ भइदियो भने सबैभन्दा राम्रो हुन्छ भन्ने एउटा एक नम्बर विषय हाम्रो यो छ। त्यसपछि अब यो पेसामा अर्को एउटा समस्या के छ भने अहिले नेपालीहरू यो पेसामा झन् जति पनि कालीगढहरू हुन्छ, व्यापार अहिले त व्यापार नभएको कारणले पनि उहाँहरू विस्थापित हुनुहुन्छ एकातिर। अर्को कुरा के छ भने यो पेसा आकर्षणको पेसा रहेन अहिले, हाम्रो छोराछोरीको लागि आकर्षणको पेसा रहेन। भले यो पेसामा कमाइ छ तर इज्जत छैन। किन राज्यले हेर्ने नजरै अहिले यस्तो बनाइदिएको छ कि सुन पसलवाला भनेको ठग हो भन्ने कुरो बनाइदिएको छ होइन।
ठग हो।
व्यवसायले त पैसा मात्र होइन नि त, आफ्नो एउटा इज्जतलाई पनि बरकरार राख्न खोज्छ नि त होइन। जस्तो मेरै छोराछोरी
त्यो ठगको उपमा पाउने पनि व्यवसायीहरूको, केही व्यवसायीहरूको फटाइले गर्दा पनि हुन सक्छ नि। त्यसलाई स्वीकार्न सक्नुहुन्छ सक्नुहुन्न तपाईँहरू?
होइन, यस्तो लाग्छ मलाई त, के लाग्छ भने यो चाहिँ कसरी व्यवसायलाई देखाएर, व्यवसायलाई अल्झाएर, व्यवसायलाई पारेर ठुला ठुला माछाहरू उम्किने भनेर त्यो माछाको कुरा अस्ति नै पनि कता कता हामीले सुनेको छौँ, म त्यतातिर जान चाहन्न। यो त्यो जाने हाम्रो, मैले अहिले पनि भनेको त्यो हाम्रो पहुँचभन्दा बाहिर कुरा हामीले गर्न पनि हुँदैन। त्यसैले गर्दा यो व्यवसायलाई फसाएर चाहिँ गर्ने षड्यन्त्रहरू मात्रै हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसैले गर्दा म के चाहन्छु भने अब यहाँ यो पेसा हाम्रो सन्ततिहरूलाई पनि यो पेसाप्रति आकर्षण हुने, यो पेसा पनि राम्रो छ है, व्यापार राम्रो पनि सामान पनि उत्तिकै छ है भनेर यो पेसाप्रति आकर्षण हुनको लागि सिपको व्यवस्था, तालिमको व्यवस्था गरिदिने खालको चाहिँ परिस्थितिहरू निर्माण गरिदियो भने पनि राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
भनेपछि यसमा यो व्यवसायमा एउटा अर्को समस्या भनेको कालीगढको समस्या पनि रहेछ होइन?
कालीगढको ठुलो समस्या छ हेर्नुहोस्, अहिले विदेशी कालीगढहरू हामीले विदेशी कालीगढहरूलाई नेपालमा लिएर आएर काम, उनीहरूबाट काम लिनुपर्ने परिस्थिति छ। हाम्रो मान्छेहरू यसमा इन्ट्रेस्टै, हाम्रो मान्छेहरूको इन्ट्रेस्टै यसमा चाहिँ लागिरहेको अवस्था चाहिँ छैन एकातिर। अर्कोतिर के छ भने त्यो किसिमको तालिम राज्यले पनि दिन सकेका छैन। अहिले अलिक कता कता चाहिँ अब त्यो किसिमको चाहिँ यो यसपालिको बजेटमा चाहिँ छ है, भगत सर्वजित कार्यक्रम अन्तर्गतबाट यो पेसामा जोडेका मान्छेहरूलाई सिप प्रबन्धन गर्ने, लगानी अलिकति ऋण पनि प्रवाह गर्ने भनेर आएको छ। त्यो फेरि राम्रो छ, त्यसलाई राम्रोलाई हामीले राम्रो पनि भन्नुपर्छ। यसलाई चाहिँ यो कुरा चाहिँ मैले बिर्सि पनि रहेको थिएँ, तपाईँले ठ्याक्क कुरा उठाउनु भयो भन्ने अवसर पाएँ।
आहा आहा। अब लगभग हामी कार्यक्रम अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा चाहिँ अब तपाईँहरूले जुन आन्दोलन गरिरहनु भएको छ यो आफ्नो यो मागलाई लिएर, अब यो लगभग कति दिन भयो तपाईँहरूले यो अहिले आन्दोलन सुरु गर्नुभएको?
हजुर, होइन, अस्ति हामीले एक दिन चाहिँ कति गते 25 गते आइतबार दिन न्यु रोडमा शान्तिपूर्वक र्याली मात्रै गऱ्यौँ, एउटा उद्घाटन गऱ्यौँ, र्याली उद्घाटन गऱ्यौँ। आज र भोलि हाम्रो बन्द छ। अनि त्यसपछि फेरि हामी 2 दिन डायलग गर्छौँ राज्यसँग होइन। त्यसपछि फेरि 2 गते हाम्रो असारको 2 गते सोमबार नेपालभरिको पसल बन्द गरेर काठमाडौँ जाउँ पेसा बचाउँ भनेर चाहिँ हामीले फेरि एउटा चाहिँ तपाईँको चाहिँ आन्दोलन घोषणा गरेका छौँ। म तपाईँको मिडिया मार्फतबाट पनि देशैभरिका सुनजाति साथीहरूलाई त्यो उसमा चाहिँ आन्दोलनमा चाहिँ सरिक भइदिन काठमाडौँ आइदिनु हुनु पनि म अनुरोध गर्न चाहन्छु। र त्यो किसिमको परिस्थिति निर्माण नगर्न राज्यको सम्बन्धित निकायहरूलाई पनि हातै जोडेर अनुरोध गर्न चाहन्छु। हाम्रो यो ग्यापको पिरियडमा चाहिँ हामी बसौँ, छलफल गरौँ, कहाँ के कुरामा हामीले नबुझे हो भने हामीलाई बुझाइदिनुहोस्, हामी बुझ्न तयार छौँ। अथवा यहाँहरूले बुझ्नु भएको छ भने हामीलाई बुझाउने अवसर दिनुहोस्।
म यति अनुरोध पनि गर्न चाहन्छु।
जस्तो तपाईँहरूको जुन माग छ नि होइन, त्यसमा जुन आन्दोलन गरिरहनु भएको छ अहिले सडकमा आएर व्यवसाय नै बन्द गरेर होइन, पुरा नभएको खण्डमा यदि विचार गरेन, पुनर्विचार गरेन राज्यले भने तपाईँहरूको अघिल्लो कदम के हुन सक्छ?
हजुर हजुर हजुर। र मलाई चाहिँ त्यस्तो नै लाग्दैन है, राज्यले विचारै गर्दैन जस्तो लाग्दैन, किन राज्य भनेको हाम्रो अभिभावक हो।
आहा।
हेर्नुहोस् होइन, हामी हामी उहाँहरू हामी सन्तान हौँ, हामी रुन्छौँ, कराउँछौँ, झगडा गर्छौँ होइन, छटपटाउँछौँ, त्यो हाम्रो अधिकार हो। हामी सन्तति भएपछि राज्य हाम्रो अभिभावक हो, हाम्रो कुरा सुन्छ भन्ने कुरामा म विश्वस्त छु। नसुनिकन राज्यलाई पनि घाटा छ, धेरै ठुलो घाटा छ। किनभने मैले अहिले पनि भने खुला बोर्डर छ होइन, यता र उताको परिवेश छ होइन, भर्खर भर्खर बामे सर्न लागेको हिराको व्यापारमा राज्यले अहिले कन्ट्रिब्युसन दिनुपर्ने परिस्थिति बन्दै गर्दाखेरि होइन, जुन किसिमको चाहिँ यो तपाईँको भ्याट लिएर आएको छ, यो चाहिँ एकदम अव्यवहारिक छ। अव्यवहारिक रूपमा यो आइहाल्यो कुरामा मलाई जहाँसम्म लाग्छ हाम्रो आन्दोलन, हाम्रो छलफलले यसको निकास निस्किन्छ भन्ने म पूर्ण विश्वस्त छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यहाँ बोलाइदिनु भयो, हाम्रो कुरा राख्ने अवसर दिनुभयो र म तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। हस्, जय सुनचाँदी।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर सुनचाँदी व्यवसायीहरूले जुन विलासिताको कर 2% करको विषय छ त्यस विषयमा असन्तुष्टि रहेर आन्दोलन गरिरहनु भएको छ, सडक तताइरहनु भएको छ, त्यस विषयमा आज हामीले छलफल कुराकानी गऱ्यौँ। समग्र सुनचाँदी व्यवसायीको समस्या र चुनौतीका विषयमा पनि आज हामीले चर्चा परिचर्चा गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिका संयोजक विपेन्द्र रामु दामो विपेनजी। र अर्को एक दिन फेरि यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई बिदा पाऊँ। नमस्कार।